फर्सी नेटवर्क हेर्न कै लागी।
तर अहिलेको परिस्थितिमा होला त्यो दमनले होला मेरो क्यारिकेचर धुरन्धर पारेछ होला। यस्तो अवस्थामा फेरि त्यो हाम्रो अर्को एकजना हुनुहुन्छ होला त्यो दमने जस्तै होला, दमनेको जोडी होला त्यो जितु नेपाल मुन्द्रे सुपर डुपर भएछ होला।
म दमन कमरेडलाई म जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
फर्सी नेटवर्क हेर्न कै लागी।
जित्दै पनि हुनुहुन्छ सँगै। दाईको असार 1 गते होइन, दुईजना
जिद्दाले त होइन, उहाँको असार 1 गते, म चाहिँ नि 27 गते हजुरको।
27 गते 26 दिनको जेठो कान्छु मैनाले।
हजुर अब 27 भनौँ होइन, म जे भन्दा पनि हुन्छ, हामी उमेरले पनि झन्डै झन्डै उस्तो उस्तै हो। र
मैले अब यहाँ मैले बोल्नुभन्दा पनि जित दाई हुनुहुन्छ, मैले यो माइक जित दाईलाई दिएँ।
सुरुमै म FM 106.3 radio audio 91 मैदान। अहिले यो मैदानमा केक काट्ने काम हुँदैछ। साथी दमन रूपाखेतीको जन्मदिनको उपलक्ष्यमा दमन दाई जन्मदिनको शुभकामना। रेडियो अडियो, दमनको फोटो, फर्सी नेटवर्क, जोकतन्त्र, गफकाफ.com र पुरै सजिएको केक छ। दमन अगाडि केक छ, केकको अगाडि दमन छ।
यो सब सप्तरङ्गी छ।
रेडियो अडियोका चाहिँ एमडी हाम्रो दिपेन्द्र खानियाज्यू आज तवा क्रिएसनबाट आउनुभएको छ। अहिले नयाँ एकदमै नयाँ कामहरू गर्नुभएको छ, एकदम राम्रो क्रिएसन डिजाइनको क्षेत्रमा एकदम छ। दुवैजना साथीहरू हुनुहुन्छ। मैले नाम चाहिँ अहिले अब हजुरहरूले भन्नुहोला, सन्तोषजी लगायत रेडियो अडियो परिवार, भाउजू शिखा भाउजू, त्यसै गरी हाम्रो सन्तोष, अर्को सन्तोष लगायत भाइहरू सबैलाई मेरो नमस्कार छ। हास्य कलाकारको जन्मदिन मनाउने सिलसिलामा आज 27 गते दमनको परेको छ। म 1 गते जन्मेको, त्यसपछि दमन जन्मेको र असारमा जन्मेका मान्छेको हाइट पनि करिब करिब बराबर बराबरै हुन्छ जस्तो लाग्छ मलाई।
यो खास धान रोप्ने हिसाबले चाहिँ हिलो हुनाले हामी बढी मात्रामा धान रोप्न जाँदाखेरि चाहिँ नि पहिले पहिले त्यो एउटा हाइट बढ्न सकेको रहेछ, त्यसरी पनि बुझ्न सक्नुपर्छ।
हजुर, त्यसरी बुझ्न सकिन्छ।
जस्तो अनि होइन वैशाख 1 गते जन्मेको हाम्रो दिपक राजगिरी अग्लो हो, त्यो वर्षमा जहिले पनि ठुलो हुने हुनाले अलिक अग्लो हो, त्यस्तो त्यस्तो हुन्छ कि हजुरको।
अब अरू धेरै कुरा के भन्नु, दमनसँगको सहयात्रा मेरो अब जीवनकै सबैभन्दा अविस्मरणीय क्षण हो। दुःखमा म जहाँ पनि मलाई सबैले प्रश्न गर्नुहुन्छ, तपाईँको जोडी हुनुहुन्थ्यो नि, खोइ के हो भन्नुहुन्छ। अब जोडी पनि छ, उसको पनि जोडी छ होइन, सबैतिर छ, उसले पनि काम गरिरहेछ भन्छ।
होइन मैले भन्दा नि त्यही, अब तिमीले भन्दा नि त्यही, अब कुरो त्यही हो, बुझे भइगयो।
अनि हामीले पछि 10 वर्षपछि अस्ति नै प्रहसन पनि सँगै गऱ्यौँ। अब फेरि पनि धानी
अनि त्यसपछि हजुर अमेरिका जानुभयो, फेरि मैले एक वर्ष धाने वर्ष होइन, अब एक वर्ष यो वर्ष के हुन्छ भन्ने कुरो क्वेसन मार्क छ, मतलब अब हलै के छ थाहा छैन।
त्यो छ। र म जहाँ गए पनि भन्ने गर्दछु, मेरो सबैभन्दा दुःखको साथी। एक समय हामी घरमा भन्दा बढी समय दुईजना साथीहरूसँगै हुन्थ्यौँ, धेरैभन्दा धेरै नाइट बस पनि चढ्यौँ।
चढ्यो
अनि दमन र म चाहिँ नाइट बस चढ्दाखेरि हाम्रो फेरि रमाइलो छ, स्टाफ खाना खान पाइन्छ भनेर हामी गुरुलाई गएर ए इन्जिनमा बसेर सिटमा नबस्ने, इन्जिनमा बसेर जोकसोक सुनाउने, त्यतिखेर टक्क टुक्क सुक्क यताउता खेल्थ्यौँ।
चाक्रे गरौँ।
कोही कोही ड्राइभरले मात्रै चिन्या हुने के गुरुजीले, अलिक चिन्या राम्रो रेस्पोन्स कति खै थाहा छैन भने पछाडि अरू सिटमा बस्नु यहाँ ढिलो नगर्नुहोस् भन्थे। कोही कोहीले चाहिँ लगेर स्टाफ खाना पनि खुवाउँथे, अनि पैसा हामी तिर्छौँ नि बरु भन्थ्यौँ होइन।
हो
अनि कोही कोहीले चाहिँ पैसा पनि तिराउँदैन थिए। त्यतिखेर टिकापुर त कति गयो कति गयो है, राजापुर, जोशीपुर लगायत धेरै ठाउँमा र नेपाल अधिराज्यभर महाकाली सबै ठाउँ र हङकङ, त्यसै गरी हामी कतार, मलेसिया, कुवेत पनि सँगसँगै कार्यक्रम गर्न गयौँ।
अब त्यो इतिहास छ, त्यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म किङ्स प्राइड कतार कुवेत गरियो गरियो।
दाइ यो अविस्मरणीय क्षण फेरि जुट्नलाई अर्को एक वर्ष कुर्नु पर्ला।
र
पहिलो भेटघाट चाहिँ कहाँनिर थियो दाइ, जित दाइको र दमन दाइको?
पहिले टेलिभिजनकै गेटमा हो,
हाम्रो टक्कटुक्कको बेलामा टेलिभिजन गेटमा उहाँ चाहिँ नि अलि फरवर्ड भइसक्नु भएको थियो त्यो बेला, म चाहिँ नि अडियोमा मात्र फरवर्ड थिएँ।
उहाँ दमन रूपाखेती भनेर नाम सुनेको होइन। अनि रेडियोमा चाहिँ उहाँको अब बाल कार्यक्रमदेखि लिएर वासुदेव मुनाल दाईसँग अनि नाटकहरू पनि मैले सुनेको। एकैचोटि टेलिभिजनमा भेट्दा हामी उस्तै उस्तै ख्याउटे ठिक्कका।
त्यो जस
अनि जित्तुजी ल तपाईँ हिँड्नुहोस् रेडियो नेपाल, ल म रेडियो नेपालको त म हुँ नि भन्दै थियो। वास्तवमा मलाई रेडियो नेपाल लग्यो दमन रूपाखेतीले नै हो रेडियोमा
मैले चाहिँ नि वास्तवमा जितुजीलाई त्यो बेलामा चाहिँ नि एकदम सँगसँगै उस्तो उस्तो एउटा हामीले जोक खेलेका थियौँ दिनेश दाईको टक्कटुक्कमा, त्यो उस्तो उस्तो के गफ गर्दै गयो, लास्टमा एउटै ओछ्याना सुत्ने भनेर के दाजुभाइ हामी त दाजुभाइ भन्ने, त्यहाँबाट चाहिँ नि हाम्रो जोडी एकदम अगाडि बढाएको थियो।
दाजुभाइको।
अनि त्यही भएर चाहिँ रेडियोमा पनि लगेर चाहिँ नि मैले उहाँलाई अनि हाम्रो श्रीप्रसाद थापा दाइलाई चाहिँ नि दिन प्रतिदिनमा मैले ल्याएँ हो कि कुरो त्यही हो।
हो हो हो, एकदम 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 त्यो कुरो कन्फर्म हो। र अब लामो कुरा के गर्नु, कुरा कति छन् कति छन्। अहिले अब दमनको एकदम उन्नति प्रगति छ। दमनको म सुस्वास्थ्य, दीर्घायुको र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। थोरै कुरामा रमाउने, आफ्नो जिन्दगी जिउने, कसैसँग पनि त्यस्तो धेरै झ्याप्पै क्लोज भएर आ होस् भने साथी भनेपछि मरि नमेट्ने, ठिक्क मात्रै।
होइन अनि यस्तो
दमनको मलाई कति कुरा मन पनि पर्छ, स्वाभिमानी, त्यस्तो ए यताउता भन्ने छैन, आफ्नो काम गरे गरे। यति व्यस्त अहिले दमन रुपाखेती मैले फेला पारेकै 6 महिना जति पछि होला।
हो,
र भर्खरै घर पनि किनेको छन् दमन रुपाखेतीले। म असाध्यै खुसी छु।
होइन एकदम जितुले भनेको कुरा एकदम सही हो।
र
अब जितु फेरि होइन होइन अहिले त्यो फेरि एआइजी डिआइजीतिर जाला भर्खर त्यो जाहिर कोल्याप्स भएको छ अहिले, सरकारले त्यो गरिदिएको छ अहिले, देउबा सरकारको पालाको सब खतम भएको छ अहिले होइन, त्यो अवस्था छ।
सही होइन, इन्सपेक्टर हो।
मैले भन्न खोजेको कुरो के भनेदेखि जे जस्तो भयो भने हामी समाजमा एउटा समाजको ऐना भनेर उदाएका छौँ र उदाइरहनेछौँ नअस्ताएसम्म। मान्छे जन्मिन्छ मर्नको लागि, हिजो के गरियो कसो गरियो त्यो इतिहास बन्दछ, भोलि के हुन्छ कसैलाई थाहा छैन। त्यही भएर जो आज छ, आजको दिन म यहाँ केक काट्नलाई आफ्नै जन्मदिनको लागि हाम्रो दिपेन्द्र सरले चाहिँ यो किसिमको एउटा अपर्च्युनिटी दिनुभयो, यो रमाइलो क्षण दिनुभयो, त्यसको लागि धेरै धेरै कृतज्ञ छु। र आज जे छ त्यसैमा रमाउन जान्नुपर्छ। लाइफ भनेको वान टाइम वान लाइफ, आजै रमाऊ, आजै राम्रो गर, थिङ्क पोजिटिभ, राम्रो सोच मात्र गर, कसैको भलो नसोच। त्यही भएर राम्रो मात्र सोच्नु पर्यो।
ए को भलो नसोच, कसैको भलो नसोच भने त गइगयो नि, मिलाउनु पऱ्यो नि।
ए त्यो मतलब कुरो त्यो हो होइन। त्यही भएर चाहिँ नि जे छ आजै रमाउन सिक, भोलि थाहा हुँदैन कि त्यो।
कुरो त्यही हो। त्यही त, अब हामी मात्रै धेरै नबोलौँ। वान सेकेन्ड, दमनलाई ह्याप्पी बर्थडे।
Thank you.
दमनको बुवा आमा, दमनको परिवार सबैलाई सम्झिन चाहन्छु। दमनको बुवा मलाई असाध्यै माया गर्नुहुन्छ, मेरो आदरणीय बुवालाई भेट्न पनि पाएको छैन मैले। दमनको दाईहरू भाउजू, म एक समय दमनको घरमै पनि गएर बसेको छु।
अनि त्यो त एक होइन डरै थियो नि, म पनि उता गएर बसेको थिएँ नि त,
पारिवारिक उता जान्थ्यौँ, आजभोलि अलिकति ग्याप भएको छ, खैर केही छैन, तर छ।
आफै मात्र माथि हुनु खोज्दैन
र म कहिल्यै पनि मेरो कुनै पनि सफलता असफलता अथवा कुनै पनि क्षणमा दमनलाई कहिले पनि बिर्सिनँ। काम विगतमा केही कारणले गरिएन होला, त्यो आफ्नो ठाउँमा छ। र दमनले यसो गर्यो, दमन यसो जाँदैछ, दमनले यो गर्दैछ भन्ने मैले सुनेपछि म अत्यन्तै खुसी हुन्छु, अत्यन्तै हर्षित हुन्छु र अझै उत्तर उत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। भाउजू, दमनको छोरा भन्ने होइन त, बिहा स्या गरे छैन भनेर हेर्ने छैन नि।
है, एकदम छोरा होइन त्यो हुँदैन, बिहा गरेको भन्नुपर्छ बिहा।
सबैलाई मेरो शुभकामना र specially happy birthday to you Daman. Thank you.
Thank you. अब सबै कुरो जितुले भनेको एकदम राइट हो। उसलाई पनि धेरै धेरै, अब मेरो आज 27 गते भयो नि, उसको नि 1 गते हो, 1 गते भए पनि ल happy birthday to you.
Thank you.
र रेडियो अडियो सुनिरहनुभएका हाम्रा श्रोता, विज्ञापनदाता, शुभचिन्तक सबैको तर्फबाट दमन दाईलाई फेरि पनि एकपटक जन्मदिनको मुरी मुरी शुभकामना। पहिलो पटक हामीले दमन दाईको बर्थडे सेलिब्रेसन गर्दैथ्यौँ। बुढालाई पहिला पहिला फोन गर्दाखेरि ए पर्दैन भन्न खोजेँ।
होइन त्यो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो कुरो अलिक पछि भनौँ ल।
अब त्यो त नसुनौँ। म चाहिँ यसपछि माइक्रोफोन सन्तोष यतै दिउँ। टौवा क्रिएसनका साथी सान
नमस्ते, म शान थापा। आज रेडियो अडियोमा आइपुगेको थिएँ एउटा सानो सहकार्यको लागि टौवा क्रिएसन र रेडियो अडियोको, र त्यही मौकामा आज दमन दाईको एउटा जन्मदिन परेको भएर दमन दाईलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you हजुर,
साथी,
मेरो तर्फबाट पनि अभियसली मेरो नाम विजय बस्याल, टोवा क्रिएसनको हामी सान्जी अनि म, हामी दुईजना पार्टनर। अनि यस्तो मौकामा हामी आइपुग्न पाएको अवस्थामा चाहिँ ठ्याक्कै दाजुको बर्थडे रहेछ। अनि ल many many happy returns of the day Daman दाजु, लेजेन्ड, अब पुरानो मान्छे, हामी त बच्चा बेलादेखि तपाईँलाई हेरेर हुर्केको मान्छे होइन, अनि त्यो हिसाबले एकदमै खुसी लाग्यो।
thank you हजुर,
धन्यवाद।
हस् हस्, thank you हजुर।
मैले माइक्रोफोन सन्तोषलाई दिएँ। अब यसपछि सुमन र सायद सागरको।
दमन दाईको विशेष यो चाहिँ जन्मदिन हामीले मनाइरहेका छौँ। केक काट्न चाहिँ बाँकी छ, एकछिनमा हामी केक काट्नको लागि होइन केकलाई चाहिँ अब संहितामा ढाल्नको लागि तयार भएर बसिरहेछौँ। यसै बिचमा चाहिँ यो हाम्रो रेडियो अडियोको एकदम पल्टनी काका ट्याक्क जन्मदिनको शुभकामना भनेर रेडियो सुन्दा सुन्दै आइपुग्नु भएछ। कहाँबाट आउनुभयो काका शुभकामना दिन?
हौ यहाँनिर यसो बिहानखेर फेसबुक खोलेको दमन भतिजको बर्थडे रहेछ भनेपछि रेडियो अडियोले त मनाउँछ भनेर खुर्र कुद्दै आएको, ठ्याक्क भेट भइगयो त नि।
लु है काका कहाँ ल काकालाई दर्शन सेवा ढोक।
सेवा ढोक सेवारो I love you छ। नानीलाई त मैले जिरे खोर्सानी देखि देखेर मेरी बासै झैकुटी हुन्छ बहादुर के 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 देखिरहन्छु।
हजुर हजुर,
साह्रै खुसी लाग्यो। फिल्म पनि खेल्दै हुँदो रहेछ अब, होइन त?
हो हो, खेलिरहेछु खेलिरहेछु हजुर।
ल शुभकामना छ जन्मदिनको। ल्याङ ल्याङ
अहिले करण श्रेष्ठको अब भदौदेखि सुटिङ हुने ल्याङ ल्याङ।
नाम पनि के के हो यो बुढियाले कराएको हो कि फिल्मको नाम हो ल्याङ ल्याङ?
खोइ अब
त्यसका बाजे हो। ल जन्मदिनको लाखौँ लाख शुभकामना, करोडौँ करोड छ। अब फिल्ममा धेरै वर्ष पछाडि आएको छ, 14 वर्ष पछाडि, राम वनवास गयो भन्दा पनि बढी भएछ नि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हो, 14 वर्ष पछाडि।
अनि अब 14 वर्ष पछाडि आएको छ, अब लगातार फिल्म खेल्नु।
हजुर हजुर,
अनि अब मेरो इच्छा चाहिँ के छ भनेदेखि दमन भोतिजले साह्रै राम्रो देउवाको क्यारिकेचर गर्नुहुन्छ। अघि डिआइजीहरूलाई कता कता बर्खास्त गरौँ भनेको पनि सुने, एकचोटि त्यो आवाज पो सुनौँ जस्तो लाग्यो है।
हो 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 हो, ठिकै छ। अब यो जन्मदिनको अवसर पारेर देउ हाम्रो पूर्व प्रधानमन्त्रीज्यू श्री शेरबहादुर देउवाले चाहिँ नि हाम्रो दमन रूपाखेती र जितु नेपालको चाहिँ नि सहकार्य अगाडि बढोस् भनेर भन्न पऱ्यो भने कसरी भन्नुहुन्छ?
के भन्नुहुँदो रहेछ उहाँले?
बडा जटिल अवस्था भलाई यो राष्ट्रलाई अब जति मरिमेटी पनि भलाई बाबा मैले त्यत्रो चाहिँ भलाई त्यो नियुक्ति गरेको मान्छेलाई भलाई ओलीजीले ड्याङ्की ड्याङ बर्खास्त गर्यो भलाई, यो दुःखको दुःख कुरो छ भलाई। तर अहिलेको परिस्थितिमा भलाई त्यो दमनले भलाई मेरो क्यारिकेचर धुरन्धर पारेको छ भलाई। यस्तो अवस्थामा फेरि त्यो हाम्रो अर्को एकजना हुनुहुन्छ भलाई, त्यो दमने जस्तै भलाई, दमनेको जोडी भलाई त्यो जितु नेपाल मुन्द्रे मुन्द्रे सुपर डुपर भएछ भलाई। उनले पनि ज्यान जसलाई यस्तो गर्छन् कि भलाई धुरन्धर पारेर हँसाउँछ भलाई। यस्तो अझ प्रचण्डको एक्टिङ गरेर धुन तक्र बनाउँछन्। त्यही भएर म एकछिन चाहिँ भलाई त्यो प्रचण्डजीको बोली बन्ने भलाई हाम्रो जितु नेपालले गर्न लाउँछु भलाई। जय नेपाल।
प्रहसन यो गराउने भयो त। म नि दमन कमरेडलाई म जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। हुन त यो जन्मदिनमा केक काट्ने परम्परा कहाँबाट सुरु भयो, कसरी भयो, म पनि बडो अचम्म विचलितै हुन्छु। मेरो पनि अस्ति कहाँ कहाँबाट केक ल्याएर सबैले लौ काट्नुपर्छ काट्नुपर्छ भने मलाई अब त काटमारमा त्यति विश्वास थिएन, तैपनि अब त यो केक काट्नै पर्छ भनिसकेपछि भैँसीकै पूजा गरिसक्यो, अब केक काट्नु कौन ठुलो कुरो भयो भनेर मैले नि काटेँ। म दमनजीलाई बडो चाहिँ नि हार्दिक चाहिँ नि शुभकामना दिँदै, बडो मजाको हुनुहुन्छ उहाँको कलाकारितामा बडो यान्त्रिकता छैन, विदेशी गन्ध पाइँदैन, स्वदेशी माटो अनुसारकै कलाकार किनभने स्वदेशी हाइट पनि छ उहाँको। अब उहाँहरूको दुईजनाको जोडीमा चाहिँ के भएको हो, म र वैद्यजी जस्तो जस्तो पनि मलाई लाग्छ। तथापि पनि अब अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ कमरेड। दमनजीलाई बडो बडो शुभकामना, धन्यवाद।
हस्, thank you हजुर, thank you thank you thank you Santoshji.
धन्यवाद, एकदम धेरै धेरै धन्यवाद छ यहाँको शुभकामना दिनको लागि राधिका। ल एकदम
दमन दाईलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु म चाहिँ। र पहिला रेडियो नाटक गर्नुहुन्थ्यो दमन दाईले होइन, रेडियोमा चाहिँ बच्चादेखि नाम सुनेको हो, त्यति बेलादेखि नै फ्यान थिएँ म, तर मान्छे चाहिँ देखाएको थिइनँ होइन।
हस्, thank you हजुर। हजुर हजुर, अब यो गर्मी याममा एकदम फ्यान भए झन् हल्लाइदिनु न, के हो त, राम्रै हो नि होइन?
जस दमन रूपाखेती भन्ने नाम चाहिँ बच्चादेखि दिमागमा आइरहेको नाम हो क्या त्यो एउटा।
अनि खासै त्यति बुढो भएको छैन हामी, अब त्यसलाई त्यसरी बच्चैदेखि चाहिँ तपाईँ पनि त बच्चै जस्तो लाग्दैन त, बच्चाको आमा जस्तो लाग्छ त गाँठे।
ओके, कति सालदेखि सुरु गर्नुभएको थियो दाइ भन्नु त रेडियो नाटकहरू गर्न?
रेडियो नाटक गर्न लागेको 30 वर्ष भयो।
अनि त्यहाँबाट थाहा हुन्छ नि त, हामी 48 49मा जन्मेको मान्छे भनेपछि त बच्चादेखि हामीले तपाईँको नाम पक्कै पनि सुनेको थियौँ।
हजुर हजुर हजुर, हस्, होइन ठिक छ, thank you. अब एकदम खुसी लाग्यो हजुरले चाहिँ नि सम्झिरहनु भएको रहेछ।
ओके, एकदमै। र पछि अब टेलिभिजनमा पनि हेरियो होइन, तपाईँको काम त्यहाँ पनि मन पर्यो।
हजुर हजुर,
र अब यो कामलाई चाहिँ यसरी नै निरन्तरता दिनु होला भन्न चाहन्छु र तपाईँलाई फेरि पनि ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना छ।
हस्, thank you, thank you राधिकाजी, thank you.
Ma'am, Shikha ma'am पनि।
अब भाउजू आउनुभयो
दाइ नमस्ते फेरि पनि, अनि जन्मदिनको दाइलाई धेरै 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 शुभकामना।
ल। हजुर हजुर, thank you हजुर। भाउजू,
यसै गरी
भाउजू नै हो त, अब के ख्या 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 गरेर सबै सबै ख्या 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 गर्नुहुन्छ नि।
यतिकै दाइ यस्तै हो, रेडियो अडियो
अब भाउजूलाई भाउजू नभएर बहिनी भन्नु भएन, फेरि यता ज्वाइँ भन्नुपर्छ। हे भगवान्, गाह्रो छ त समस्या। कि ज्वाइँ भन्न लाउनुहोस्,
दाइलाई जस्तो सजिलो हुन्छ।
मलाई त भाउजू भन्दा राम्रो लाग्छ। अनि छोरी उता भन्नु।
यो रेडियो अडियो हुँदा थाहा पनि भइहाल्यो होइन, होइन भन्नाले सुन्ने उहरूलाई पनि, श्रोताहरूलाई, दर्शकहरूलाई दाइलाई जन्मदिनको फेरि पनि एकचोटि धेरै धेरै शुभकामना।
हजुर थाहा छ। हस्, thank you हजुर।
अरू साथीहरू पनि हुनुहुन्छ, पालै फेर सागर।
सबैभन्दा सुरुमा त दाइलाई नमस्ते।
नमस्ते हजुर। अब
Happy birthday to you, happy birthday to you, A happy birthday to you है, ह्याप्पी बर्थडे टु you. दाइलाई धेरै धेरै शुभकामना जन्मदिनको।
हस्, thank you हजुर।
सानैदेखि हेर्थेँ मेरी बास चाहिँ, मैले चाहिँ अरू त थाहा छैन, मेरी बासैदेखि लास्टमा थिएँ।
त्यो लास्टमा त्यही भन्ने हजुर,
अनि अझ अर्को नाम पनि उपनाम थियो चोराका खान्ती, चोराका खान्ती पनि थियो।
घर चाहिँ हजुर, घर चाहिँ चोरा खान्थ्यो हजुर।
त्यतिखेर म खुब रमाइलो लाग्थ्यो, मकैहरू चोरेर यताउति गर्नु धेरै रमाइलो लाग्थ्यो, धेरै सानो थिएँ म।
हजुर, जति चोरे पनि लास्टमा त्यही हो, जति चोरे पनि लास्टमा त्यही हो, जति बर्थडे मनायो पनि लास्टमा त्यही हो।
त्यही हो है। धेरै धेरै शुभकामना दाइ, आज जन्मदिनको शुभकामना दिन पाउँदा धेरै खुसी छु।
हस्, thank you.
मलाई चाहिँ एउटा के होप थियो भने सायद आज दमन दाइले भाउजू पनि लिएर आउनुहुन्छ होला भन्ने होप थियो होइन। मैले पटक पटक फोन
ए अस्ति नै हजुरले फोन गरिरहनु भएको हजुर हो, अनि भाउजू उता छोरालाई केयर गर्नु पऱ्यो नि त, त्यही भएर नि।
छोरालाई पनि लिएर आउँदा हुन्थ्यो नि।
होइन आज स्कुल छुट्याउनु भएन नि त, फेरि पढ्नु त पऱ्यो होइन र?
ओहो त्यही त।
होइन बिहान र बेलुका त जानु पऱ्यो नि। मैले दिउँसो फेरि उता यता टाइम जान्छ, त्यही भएर अलिकति नमिलेको। मैले यो थाहा भए त जस्तो जितु आउने, जितुको अब मिसेस बुहारी आउने भन्ने थाहा भए त म ल्याउँथेँ, बुहारी पनि आउनु भएन, त्यही भएर मेरो बुढी पनि आउनु भएन।
यहाँ चाहिँ सबैले मैले बच्चैदेखि हेर्थेँ दमन सरलाई, बच्चैदेखि हेर्थेँ भन्नुभयो होइन।
हजुर
मैले चाहिँ यहाँको बच्चैदेखिको अभिनय मैले हेर्थेँ, आज यङ हुनुभएको छ।
गुड।
धेरै धेरै यहाँलाई जन्मदिनको शुभकामना, यस्तै शुभकामना दिइरहनु पाऊँ, सफलताको धेरै धेरै शुभकामना।
हस्, thank you हजुर। हस्, thank you.
धन्यवाद। अब हामी अब केकलाई त्यो खुलाउनु मिल्छ दाइ?
कति जन्म
यो जन्मदिन हो क्या आज?
जन्मदिन आज
जन्मदिन हो, जन्मदिन। अब अर्को वर्ष भन्छु, यति वर्ष भनेर बुढा।
करिब 2 20 4
2 बिसा 3 क्रस।
2 20 3
अहिलेलाई त्यति बुझाउ न। 43चोटि के अब खै त, 43टा उयो खै त, ए नलेखेको।
ल अब यहाँ एकदम आदरणीय दमन रूपाखेती दाईको जन्मदिनको यो हाम्रो चाहिँ केक प्लटिङ गर्ने कार्यक्रम, यसमा चाहिँ फेरि साथ दिनको लागि म सागर, हाम्रा चाहिँ उदयमान गायक सागर शर्मा पराजुली एसएसपी सर्टकटमा
ल खुसी लाग्यो। अब ए।
Happy birthday to you, happy birthday to you, A happy birthday to you है, ह्याप्पी बर्थडे टु you. Happy बर्थडेको शुभकामना डे टु you, A happy birthday Daman दाई, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल धन्यवाद।
एकदम यो ऐतिहासिक चाहिँ जन्मदिन मनाउने कार्यक्रम जितु दाई दमन दाई सँगै हुनुहुन्छ स्ट्रगल फेजका साथीहरू। यति भन्दै अब हामी चाहिँ हामी लाइभबाट बिदा माग्छौँ।
फर्सी नेटवर्क हेर्नकै लागि।